एउटा सानो 8 महिनाको बच्चाको हत्या भएको छ।
मेरो बहिनी अपाङ्ग छ सर, त्यसोले कसले पाल्ने? मेरो भाइले त्यसो सेतो।
मारो त मारो मारो एक आठलो काटो पनि गरौँ।
लगाइहाल्यो कि
बोइको पनि
उसलाई चाहिँ
बोइको पनि हिँड्नु,
हिँड्नु
खास
नातिको पनि हिँड्नु क्या।
नातिको नि के हो इटे हो।
यताबाट झरेर उहाँ चाहिँ माथिबाट ठ्याक्कै आउने बेला चाहिँ घर त घटाएर रहेछन् क्या। सम्पूर्ण दर्शकबिनहरू नमस्कार, म शिखर मौसम। लुम्बिनी प्रदेशको एक मात्र हिमाली जिल्ला रुकुम पूर्वमा एउटा एकदमै सोच्नै नसक्ने घटना घटेको छ। रुकुम पूर्व भूमे गाउँपालिका वडा नम्बर 4 तल्लो साकिममा एउटा 60 वर्षीय आमाको हत्या भएको छ। एउटा सानो 8 महिनाको बच्चाको हत्या भएको छ। प्रत्यक्षदर्शीले के भन्नुहुन्छ त? उहाँहरूले के देख्नु भएको थियो, कसरी हत्या भएको थियो भन्ने विषयमा आज तपाईहरूलाई यो भिडियो साभार गर्न चाहन्छु। यो चाहिँ उहाँको घर नि, उहाँको घर चाहिँ यो।
हामी तल साटा आएको ऊ त्यहाँबाट म यता मेरो घर पस्यौँ। ऊ त्यो मार्ने चाहिने ऊ यहाँ रहेछ हाम्रो के थाहा। त्यहाँबाट उनी खैलामा एउटा उसले एउटा बनान गरेर चाहिँ तिमीबाट एउटा रोकेन तिमीबाट तिमी बाह्रमा चाहिँ त्यो रोसानै किन गर्दै गरे त्यो माइजू भान निसाइ हुने भन्दा उतालाई पस्यौँ।
माइजू भन्छ
त्यहाँबाट के घाटा घुटो मान्यौँ बाबु म त आन्छौँ तर उनी बोदी डलेछन्। अनि आन्छौँ यहाँ अब म हेर्नु सक्नु अब आबेछ भाउ पल्टेछ ऊ पार ऊ त्यहाँ आइएन पनि घाक्रा गग्रो गुज्रो गरेर मान्यौँ त्यहाँ त आमा त अब फुक्रो त्यो अब ठाउँ ढरान त खत्र गइ त अब यहाँ काट्यो गर्छन् चोरी फुट्टो।
अनि चोरी फुरी पनि गर्नु फुपू।
अनि मलाई हेर्न तल म त
त्यो बाबुलाई चाहिँ कहाँनिर लागेको थियो?
बाबु नै बाबु पनि बाबु बजेन चाहिँ सँगै ढलेको थियो
बाबु साटै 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 यति डले
नै त्यो त साटै भयो, बाबुलाई चोट चाहिँ
होइन, यो
आँखा चाहिँ इति यी बोइको पनि
एउटै ढला यो टुप्पो लगाइहाल्यो कि
बोइको पनि
उसलाई चाहिँ
बोइको पनि हिँड्नु,
हिँड्नु
खास
नातिको पनि हिँड्नु क्या।
नातिको नि के हो इटे हो यस्तै दुइटै साह्रै डलेको।
दर्शकबिन, उहाँको घर चाहिँ अस्ति मात्र जुन मृत्यु भएको थियो उहाँ आमाको घर चाहिँ यही हो। तपाईँलाई म देखाउन चाहन्छु। उहाँ धाटी बुढाज्यूको घर यही हो, धाटी बुढाज्यूको घर, जुन नानी बाबु चाहिँ बितेका थिए उहाँको घर चाहिँ यही हो।
हाम्रो आमाले के गर्थे के गरेनन्, आज यस्तो घटना घट्यो सर। दुःख। मेरो आमाको सर हेर्नु होला, कतिका धागो काट्नु भएको छ, पतुका बुन्नु भएको छ, काम्लो बुन्नु भएको छ। अस्ति दिन मदाइ दिन त प्याज रोप्ने गरेर तयार, त्यहाँ सबै प्याज रोप्ने बेर्ना तयार गरेका थिए। त्यस्तो गर्दा गर्दै मेरो आमाको त्यस्तो।
अहिले हाम्रो मारिङ बौद्धिक सहकारी संस्थाको 2081 को हाम्रो नीति अनुसार सदस्य राहत कोष स्थापना गरेका चाहिँ छौँ। सदस्य राहत कोषमा हामीले यस्तै मृत्यु हुँदाखेरि किरे खर्च दिने होइन, अब सुत्केरी हुँदाखेरि चाहिँ पोषणको लागि केही राहतहरू दिने, विभिन्न विपदहरू आइपर्दाखेरि आगलागी हुँदा, बाढी पहिरो आउँदाखेरि त्यस्ता अवस्थामा केही राहत दिने, त्यसपछि एकदमै लामो दीर्घ रोगीहरू हुन्छन्, एकदम लाखौँ खर्च गरेर उपचार गर्नुपर्ने अवस्था हुन्छ, त्यस्ता बिरामीहरूको लागि पनि केही राहत दिने भनेर एउटा सदस्य राहत कोष स्थापना गरेका चाहिँ छौँ। त्यो राहत कोष पनि हामीले चाहिँ आज चाहिँ तपाईँहरूले राहत कोषबाट केही चाहिँ सहयोग, यसले त धेरै ठुलो कुरा होइन, यसै वर्षबाट सुरु गरेको कारणले गर्दाखेरि हाम्रो कोष पनि धेरै ठुलो छैन, तर अहिले सुरुवात गरेको कारणले केही चाहिँ तपाईँहरूलाई राहत होस् भन्ने उद्देश्यले चाहिँ यहाँ आएका हौँ होइन।
ठिक छ, ठिक छ।